रामले बिरजङ र बिरजङको छोराको वास्तविकताहरू थाहा पाउँदा पाउँदै पनि तिनीहरू अपराधी हुन् भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि किन मौन बसेको हो त? राम मौन बस्नु भनेको त हाम्रा लागि एकदमै खतरा हुनु हो। त्यसले त विशालको घाँटी रेट्न जानुपर्ने घरमा कमलाको स्याहार गरेर बसेको छ भनेर मालतीले कुरा गर्दै गर्दा मेरो भिनाजुको तागत देखेर डराएर रामे साइड लाएको हो भन्दै चण्डिका फेरि कुर्लिन थाल्छिन्। अबको 3 दिनपछि मेरो छोरोले पार्टीको टिकट पाउँछ अनि पार्टीको टिकट पाएपछि मेरो छोरालाई कसैले पनि छुन सक्दैन, त्यसपछि त्यो रामेले देख्छ भनेर अनि उनी कुर्लिँदै गर्दाखेरि मालती पनि खुब खुसी भएर हो र त्यस्तो हो, ए नि त बिरजङको दिमागलाई चाहिँ मान्नै पर्छ है। अब यदि विशालले पार्टीको चुनावमा जित्यो भने त अनि यो सबै पालिका त उसैको हुन्छ, विशालले जित्यो भने चाहिँ हामी दुइटीको चाहिँ केही न केही राम्रो होला है भनेर मक्ख पर्दै थिइन्। पूजाको ससुरा त राष्ट्रिय झन्डा ओढेर घर जान्छन् अनि केही नखाए पनि मलाई त एकदमै टन्न भएको जस्तो भएको छ है, मलाई एकदमै खुसी लागेको छ। तिमीहरू खुब बिरजङको तागत भनेर कुर्लिएका थियौ नि, बिरजङले त रामसँग हार मानेर आफ्नो पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डा घरमा झुन्डाइसक्यो अनि फेरि आफ्नो छोरालाई कडाभन्दा कडा कारवाहीको माग गर्दै उजुरी पनि दिइसक्यो। अब 3 दिनमा जसरी भए पनि विशाललाई सार्वजनिक गर्छु भनेको छ। अब त्यो बिरजङले त घुँडा टेक्यो भनेपछि तिमीहरू दुइटीको चाहिँ के हाल होला भनेर उनले भन्दै गर्दाखेरि चण्डिका रिसाएर मनको लड्डु घिउसँग खाऊ बस, तिमीलाई अझै पनि थाहा छैन मेरो भिनाजुको चाल। मेरो भिनाजुले 3 दिनपछि विशाललाई सार्वजनिक त गर्नुहुन्छ तर पार्टीको टिकट पाउँछ अनि सार्वजनिक गर्नुहुन्छ। पार्टीको टिकट पाइसकेपछि रामे त के कसैले पनि त्यसलाई छुन सक्दैन अनि त्यसपछि बल्ल थाहा पाउँछौ नि तिमीहरूले भनेर उनले सबै कुराहरू भन्दैछ। चण्डिकाको कुरा सुनेर उनी त दङ्गै परेका थिए। मालतीले यतै मुख बन्द गर्नु है, झिँगा पस्ला फेरि, ल है बेलैमा विचार गर्नु, अहिले बेला हुँदैमा तपाईँले यो राष्ट्रिय झन्डा त्यागेर पार्टीको झन्डा ओढ्नुहोस् अनि विशाललाई समर्थन गर्नुहोस्। विशालले चुनाव जितेपछि यता गाउँघरतिरको सानातिना भए पनि ठेक्कापट्टा तपाईँलाई दिन्छ भन्दै गर्दा त पूजाको ससुरा त रिसाएर त्यस्ता अपराधीलाई साथ दिएर त्यस्तालाई भोट दिनुपर्छ भने त म त दुइटै हात काटेर फालिदिन्छु, त्यस्ताले दिएको कुरा खानुपर्छ भने बरु म फाँसी लाएर मर्छु, अह कुनै पनि हालतमा मैले ती अपराधीहरूलाई साथ दिन्न भनेर उनी गएपछि चण्डिका चाहिँ मेरो भिनाजुको तागत कति छ भन्ने कुरा यिनलाई थाहा छैन, यिनलाई राम्ररी सम्झाउनु परेको छ भन्दै खुब ठुल्ठुला कुरा गर्छिन्। हुन त अब अहिले राम पनि अब हामीले केही न केही त अरू नै गर्नुपर्छ, बिरजङ र बिरजङको छोरालाई सजाय त जुनसुकै हालतमा पनि दिन्छु तर यति प्रमाणले मात्रै पुग्दैन भनेर राम पनि अझै प्रमाणहरूको खोजीमा छन्। कसरी हुन्छ तिनीहरूलाई फसाउने कोसिसमै छन् त। तर पनि हेर्नुहोस् त अब चण्डिका यति विधि कुर्लिएकी छन्, उता बिरजङले अलिकति पनि शङ्का मानेकै छैन, कतै म फस्छु कि कतै मलाई त्यो रामेले रोक्छ कि भन्ने कुनै शुभ शङ्कै छैन के। हामीले नै जित्छौँ, हामीले अब त्यो रामे र रामेको गाउँलेलाई बर्बाद पार्ने हो भन्ने मात्रै उनीहरूको सोचाइ छ। के साँच्ची यिनीहरूको सोचाइ सफल हुने हो त? मलाई त डर पो लाग्न थाल्यो त। उनीहरूले त्यता त्यस्तो कुरा गरेका, यता फेरि भरत काका घर गएका थिए, बा पनि त्यहीँ बसेका, राम पनि त्यहीँ बसेका। के अरे काका चाहिँ सरासरी भित्र जान लाग्दाखेरि बाबु यता आइज त भन्दै गर्दा ए दाइ आउनु भएछ, कतिखेर आउनुभएको मैले त देख्दै देखिनँ भन्दै गएर दाइ चाहिँलाई यसो ढोग्न लाए चाहिँ गरेका थिए। रामको बाले त गाला मजाले पड्काइदिन्छन्, म एक महिना घर नहुँदा त यो गाउँको खुब ठुलो नेता भइछ छैन भनेर कराउँदाखेरि त खुसी भएर अँ दाइ अँ भएँ भएँ, म त पार्टीले विश्वास गरेर नेता मात्रै कहाँ हो र पार्टीको क्रियाशील सदस्य पनि भएँ, मलाई पार्टीले क्रियाशील सदस्य बनायो भनेर लाउँछन्। अनि रामको बाले चाहिँ ठिक्क तँलाई दिमाग नभएको गोरु आफ्नै छोरीको हत्याराहरूसँग मिलेर आइस, तँलाई अलिकति पनि लाज लाग्दैन भनेर बेसरी कराउँछन्। अनि त्यसपछि रामले तपाईँले यस्तो गर्नु होला भनेर मैले सोचेको पनि थिइनँ काका, किन यस्तो गर्नुभयो हँ? तपाईँलाई पूजाको माया थिएन? हुन त तपाईँले आफ्नो रगत र अर्काको रगत भनेर छुट्याउनु भयो, त्यति विधि पूजालाई अर्काको रगत भनेर छुट्याउनु थियो भने पहिला माया गरेको नाटक किन गर्नुभयो त? तपाईँ बिकेर आउनुभयो भनेर कराए। दुइटै बाउ छोराले त बिकिस भनेर कराउँदै गर्दाखेरि भरत काका चाहिँ के कुरा गर्नुभएको, को बिक्यो हँ भनेर अलिक ठुल्ठुलो कुरा गरेका थिए। रामले तपाईँ 15 लाखमा बिकेर आउनुभयो, यदि पूजाको ठाउँमा तपाईँको आफ्नै छोरी आफ्नै रगत सलिना भएको भए पनि तपाईँ 15 लाखमा बिक्नुहुन्थ्यो, तपाईँलाई त धिक्कार छ यसरी कराए रामले पनि है। अनि रामको बाले यदि त्यो पूजालाई तैँले आफ्नो मान्थिनस् भने पहिले किन स्वीकारिस् त हँ? बाउ मरेकी त्यो टुरीलाई त्यसकी आमासँग तेरो माया पिरती भयो भन्दैमा स्वीकारेर घरमा छोरी बनाएर लिएर आएर राखेको थिइस्। तैँले त्यो कदम उठाउँदाखेरि एउटा बेसहारालाई सहारा दियो, आमा छोरी दुइटैलाई मेरो भाइले स्वीकार्यो भनेर गर्वले मेरो छाती कत्रो भएको थियो। तर हेर त तैँले आज आएर यो दिनमा यो सबै गर्नु थियो भने पहिले त्यो बच्चीको घाँटी निमठेर किन मारिनस् हँ? किन तैँले त्यतिखेर के का नै राम्रो काम गरे भनेर अरूको अगाडि नाक ठुलो पार्ने काम मात्रै गरिस्? तैँले त त्यो बच्चीलाई दया माया मानवताको हिसाबले हुर्काउने बढाउने गरेर पालेकै रहेन रहेछस् त, तैँले त बेच्ने हिसाबले पालेको रहेछस्। कहिले मौका मिल्ला र बेचौँला भन्ने सोचेको रहेछस्। जिउँदो भइन्जेल बेच्न पाइनस्, मरेपछि भए पनि बेचेर पैसा लिइस् होइन। थुइक्क तँ त कुकुर होस् कुकुर, आफ्नै छोरीको हत्याराहरूले फालेको हड्डीमा रमाउने भनेर बेसरी कराइदिए। रामले पनि भन्न बाँकी केही राखेनन्। अनि त्यसपछि तेरी छोरीले तँलाई भन्दा बढी रामलाई किन मान्थे थाहा छ? किनभने रामलाई उसले पहिलोचोटि बोली फुट्ने बित्तिकै दाई भनेकी थिए। जब त्यसको मुखबाट दाई निस्क्यो नि तब रामले अरू आफ्ना दिदीबहिनी बराबरी उसलाई पनि माया गरेको थियो। राम र ऊ यति टाढा भए तापनि उसले सधैँ बहिनीको खर्चका लागि भनेर आफूले खाइ नखाइ गरेर भए पनि पैसा पठाउने गर्थ्यो। तिहारमा त्यो सँगै टिका लगाउन नपाए पनि दक्षिणा पठाउने गर्थ्यो। के छ कसो छ बहिनी भनेर उसका हरेक इच्छा चाहनाहरू सोध्ने बुझ्ने गर्थ्यो। त्यही भएर तँलाई भन्दा बढी रामलाई मानेकी थिए पूजाले। यसरी कराए। अनि त्यसपछि अब तँ त बिकिस, तँ त नालायक भइस भइस, कुकुर भइस भइस, तर मेरो छोरो त्यस्तो छैन। मैले कुनै कुकुरलाई कुनै स्याललाई पालेको होइन, मैले त बाघलाई पालेको हो। मेरो छोरोले अब पूजालाई जसरी भए पनि न्याय दिन्छ। पूजालाई न्याय दिनका लागि यो अगाडि बढ्दै गर्दाखेरि यसलाई केही भएछ भने पनि म गर्वले भन्छु कि एउटी बेसहारा बहिनी थिए, त्यो बहिनीलाई सहारा दिँदा दिँदै र त्यसको लागि न्याय खोज्दा खोज्दै मेरो छोरोले आफ्नो ज्यान गुमायो भनेर पनि मैले चित्त बुझाउँछु भनेर त्यति भन्दै गर्दै तपाईँहरूले पुरै बुझ्नु भएको छैन। त्यस्तो होइन, बिरजङले आफ्नो छोरालाई सार्वजनिक गर्छु भनेको छ त गर्छ। यसलाई सजाय दिने एउटा भरपर्दो मान्छे भनेको त्यही बिरजङ नै हो। अब त्यही भएर म त्यसको पछि लागेको भनेर अब यस्तो कुराहरू उनले चाहिँ अब कसरी हुन्छ भनेर उनीहरूको दिमागमा अलि शान्त बनाउन खोजेका थिए के अरे। तर रामको बुवा र राम चुप नलागेपछि र उनलाई गाली गरिरहेपछि चाहिँ अब मैले के गल्ती गरेँ त नि, अब मर्ने मरेर गए, बाँच्नेले त केही न केही गर्नु पर्यो नि त। अनि फेरि अब उनीहरूले पैसा दिन्छु भनेका छन् त, अब 15 लाख भनेको सानोतिनो रकम होइन, त्यही 15 लाखले केही न केही त गर्न सकिन्छ नि त। अब त्यही पनि त्यो बिरजङको छोरालाई हामीले 2 दिन जेलमा हालौँला, 3 दिन जेलमा हालौँला, 4 दिनपछि त छुटेर आउनु छँदैछ। हाम्रो मात्रै पावरले पुग्दैन, त्यसको पावर कहाँदेखि कहाँसम्म छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। बेकारमा नराम्रो हुनुभन्दा मौकाको फाइदा उठाउने जाति भनेर मैले त्यो पैसा लिने सम्झौता गरेको हो भन्न थाल्छन्। अनि अब उनले वास्तविक कुराहरू भनिसकेपछि तँ जस्तो पापी अपराधी मेरो घरमा अब एक सेकेन्ड पनि बस्नु परेको छैन भनेर रामलाई त बुवाले जा झोला लिएर आइदिए त, अब पनि यो मेरो आँगनमा मेरो घरमा बस्नु भनेको मेरो घरै अपवित्र हुनु हो, यसको झोला लिएर आएर फाल्दे, त्यसपछि घरमा सुनपानी छर्की भनेर रामलाई भनिसकेपछि रामले झोला ल्याएर त्यहाँ राखिदिएका थिए। अनि रामको बुवाले त त्यो झोला उठाउँछन् र उसको हातमा थमाइदिएर भाइलाई त घिच्याउँदै धकलेर अब त जिन्दगी मेरो आँगनमा पाइला नटेक भनेर पठाइदिन्छन्। यसरी उनले धकल्दै पठाइदिइसकेपछि त पूजाको बात रिसाएर ओहो नि त खाम्ला झैँ गरेर पख तिमीहरूको बाउ छोरालाई मैले जानेको छु, अब म तिमीहरूको घरमा नबसे पनि यही गाउँमा बस्छु, यही गाउँमा बसेर विशाललाई चुनाव जित्नमा मैले सघाउँछु, चुनाव जितिसकेपछि यो घरमा मेरो पनि अधिकार छ नि, अब अनि म यो घरको मालिक बनेर आउँछु र तिमीहरूका बाउ छोरालाई कसरी यो घरबाट निकाल्नु पर्दो रहेछ मलाई थाहा छ भनेर उनी त त्यति विधि रिसाएर फनफनिँदै गए के। हुन त अब उनले मलाई बिरजङले साथ दिएको छ, बिरजङ मेरो लागि एकदमै खास छ र म पनि उसको लागि खास छु, अब मैले जे सोचेको छु त्यही हुन्छ भन्ने लागिरहेको छ। तर हेर्नुहोस् त बिरजङले त चुनावभरि मैले यसको प्रयोग गर्छु अनि मेरो स्वार्थ पुरा भएपछि यसलाई पनि बाटो लगाइदिन्छु भनेको छ। आखिरी दुःख पाउने भनेको रामको काकाले हो। 15 लाखको लोभले गर्दाखेरि आफ्नो छोरीको न्याय भुलेर त्यस्ता अपराधीसँग सम्झौता गरे। अब यता त्यही कारणले गर्दा आफ्नो परिवारसँग सम्बन्ध बिग्रियो, अझै पनि उनको तुजुक चाहिँ कम भएको छैन। यता त्यति विधि ध्वास छाडेर गए भरत काकाले, उता फेरि बिरजङको दिमाग हेर्नुहोस् त, संयोजकलाई घरमै बोलाएर ल अब जसरी भए पनि मेरो छोराका लागि टिकट मिलाइदिनु पर्छ है भनेर 1 करोड रुपियाँ अगाडि राखिदिएर ल अब यो के अरे अध्यक्षको टेबलमा लगेर राखिदिनु पर्यो भनेर लाएर अनि अझ मेरो छोरोले टिकट पाएपछि चाहिँ तपाईँलाई 10 लाख रुपियाँ दिन्छु अरे। अनि त्यसपछि त त्यो संयोजकले पनि अब चुनावको लागि 1 करोड रुपियाँ भनेको सानो रकम त होइन, तर फेरि अहिले अलिकति माहौल खराब छ, अनि फेरि पार्टीमा विशालको रेकर्डहरू खासै राम्रो छैन, धेरै नै अब मुद्दाहरू दर्ता भएका छन्, भनेर उनले चाहिँ त्यस्तो कुरा गर्दै गर्दाखेरि मुद्दा दर्ता मात्रै भएका हुन्, अब मुद्दाको फाइल खुलेको पनि छैन, मेरो छोरो अपराधी हो भनेर पुष्टि पनि भएको छैन, सबै विचाराधीनमा छन्, त्यसले केही पनि फरक पर्दैन, जसरी भए पनि तपाईँले चुनावको टिकट चाहिँ मेरो छोरालाई मिलाउनु पर्छ, अबको 3 दिनभित्रमा मेरो छोरोले टिकट पाउनै पर्छ भन्न थाल्छन्। अनि अझ ए म पनि चानेचुने मान्छे हो र यो पार्टीको संस्थापकै मै हो, मैले स्थापना गरेको, मैले अध्यक्ष पद मात्रै त छोडेको हो नि, मैले अरू कुरा छोडेको छु र मेरो पावर मन्त्रीसम्म छ भन्ने कुरा थाहा छैन कि क्या हो, गएर राम्ररी सम्झाइदिनुहोस् भनेर ठुल्ठुला कुरा गरेर त्यो कसरी हुन्छ के, त्यो लोभ देखाएर हुन्छ कि डराएर हुन्छ कि धम्काएर हुन्छ, कसरी हुन्छ, उनलाई अब हस् भन्ने चाहिँ बनाएरै छाडे, ल हुन्छ हजुर म यो लगेर उहाँ दिन्छु अनि त्यसपछि कुरा पनि गर्छु, ल विशालले टिकट पाउने पक्का भनेर उनी पनि डराएर त्यो पैसाको बिटो झोला हालेर गए। अब हेर्नुहोस् त हाम्रो देशको हालत पनि त यस्तै छ नि, अब जताततै पैसै पैसा, सबै पैसाकै पछि लागेका छन्, कार्यकर्ता पनि पैसाकै पछि लागेका छन्, अब भोट हाल्ने पनि पैसाकै पछि लागेका छन्, सबै पैसाकै पछि लागेका छन्। त्यही भएर त यस्तो भद्रगोल छ नि। अनि अब यता पनि त्यस्तै भद्रगोल, यसरी नै अब यही पैसै पेलेको भएर अहिलेसम्मको 4वटा चुनावमा लगातार बिर्जङकै पार्टीले मान्छे जिताइरहेको रहेछ के अरे। अब यसपल्ट विशाललाई जसरी भए पनि जिताउनु पर्यो भनेर उनले त्यति बेति पैसा दिए। अनि अब त्यति भनेर संयोजक गइसकेपछि अब उनीहरू पनि ढुक्क के, अब विशालले 3 दिनमा टिकट चाहिँ पाउँछ पाउँछ भन्ने भएको छ। अझ तिनी गइसकेपछि विशालले त अब मेरो 3 दिनमा हातमा टिकट पर्ने पक्का छ, टिकट परिसकेपछि बिर्जङको शक्ति कति छ भनेर त्यो रामेलाई देखाउनु पर्छ। बरु यो 3 दिन चाहिँ त्यसको नजरबाट बच्नको लागि कहाँ गएर बस्ने होला, मलाई त शिकार खेल्न मन लागेको छ भन्दै थियो। बिर्जङले तैँले चिन्ता नगर, शिकारको जिम्मा भइसक्यो, तँ कहाँ गएर बस्ने भन्ने कुरा पनि भइसकेको छ। अब शिकार तैँले खेल्छस्, तर शिकारलाई भन्दा बढी पीडा त्यो रामेलाई हुन्छ, तँ ढुक्क भ भनेर उसले त्यति विधि योजना बनाउन थाल्छ। जुनसुकै हालतमा भए पनि रामेलाई चाहिँ हामीले गिराउनै पर्छ, हराउनै पर्छ भन्ने मात्रै उनीहरूको सोचाइ छ के अरे। अब यता काका पनि ठ्याक्कै त्यस्तै भएका छन् के, रामले घरबाट निकालिदिइसकेपछि यहाँ मालतीको घरमा आएर अब के का नै ल पार्टी सम्पर्क कार्यालय पो बनाइदिएछन् मालतीको घर, ब्यानर स्यानर टाँगेका। मालतीले यो देखेर के गर्नु भएको भन्दै गर्दाखेरि त्यो रामेको शासन अन्त्य गर्न टाइगर मुक्ति मोर्चाको स्थापना गर्नका लागि अब यो सबै गरेको तिमी र म भएर रामेको विरुद्धमा आवाज उठाउनुपर्छ, हाम्रो पार्टीलाई यो गाउँमा फैलाउनुपर्छ, यता त्यता भन्न थाल्छन्। अनि त्यसपछि बरु भित्रभित्र सहयोग गरौँला के दाजु, यसरी खुलेआम यो ब्यानरै टाँगेर झन्डै बोकेर चाहिँ नजाउँ, यो कुरा रामेले थाहा पायो भने मार्छ भन्दै थिइन्। उनी त डराएकी थिइन्, तर भरत काकाले केही पनि हुँदैन, अब यसरी डराएर हुँदैन, खुलेआम आम्ने सामने भएर त्यो रामेसँग हामीले लड्नुपर्छ, त्यसको शासन अन्त्य गर्नुपर्छ, के का नै त्यो यो गाउँको आफूले आफूलाई ठुलो मान्छे गनेको छ नि, अब हाम्रो पार्टीले जितिसकेपछि त्यो रामेको केही अस्तित्व छैन भन्ने बनाउनुपर्छ भनेर त खुब ठुल्ठुला कुरा गर्छन्। त्यसपछि त मालती काकी पनि मक्खै त्यता त्यति भएको छ। अब यता राम चाहिँ रमेश दाईसँग अब हामीले त्यो विशाललाई जसरी भए पनि सजाय त दिनुपर्छ, तर विशालको पछाडि चाहिँ त्यति शक्तिशाली राजनीतिक मान्छे उभिएका कारणले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको छ भनेर उनले आफ्ना कुराहरू भन्दै गर्दाखेरि रमेश दाईले तिमीले यस्तो भनेको सुहाउँदैन है भाइ, तिमी पनि बिर्जङभन्दा कम मान्छे होइनौ, तिमी पनि एकदमै साहसी छौ, आँटिलो छौ, फरक यति हो कि त्यसले गलत बाटो रोजेर छिटो नतिजा हात पार्छ भने तिमीले सही बाटो रोजेर अलिकति ढिलो हुन्छ होला, तर ढिलो भए पनि सत्यकै जित हुन्छ। तिमी अब यसरी पछि हट्ने होइन, जसरी भए पनि अघि बढ्नुपर्छ। तिमीलाई साथ दिनको लागि यो रमेश लक्ष्मण बनेर हरदम हर क्षण तिम्रै साथमा हुनेछ। अब हामीसँग पूजाको सबै प्रमाणहरू छ त तिमी किन डराएको, जाउँ हिँड गएर उजुरी गरिहालौँ भन्दै गर्दाखेरि रामले त्यति मात्रै प्रमाणले हुँदैन के दाई, बिर्जङको मन्त्रालयसम्म पहुँच छ, उसको ठुलो मान्छेहरूसँग उठबस छ, त्यति प्रमाण भनेको त हात्तीको मुखमा जिरा भने जस्तै हो, त्यत्तिकै हराउन सक्छ। त्यही भएर अझै हामीले केही बलिया प्रमाणहरू अनि अझै केही कुराहरू खोज तलास गरेर मात्रै अगाडि बढ्नुपर्छ दाई भन्दै गर्दा अब के गर्ने त भनेर रमेश दाईले सोध्दै थिए। अनि त्यसपछि अझै 2 दिन समय छ, 2 दिनमा केही न केही उपाय त लाग्छ होला नि भनेर राम कुरा गर्दै थिए। रमिला गाग्री निकालेर अनि बाहिर निस्किन्छन्, म पानी लिएर आउँछु है दाई भन्दै गइन्। रमिला त्यहाँबाट गइसकेपछि रामले एकछिन रमिलातिर घोरिएर हेरेका थिए। उनको दिमागमा खै केही आइडिया आएछ कि क्या हो, ल दाई अब तपाईँले पनि के गर्ने कसो गर्ने भनेर सोच विचार गर्दै गर्नु, म पनि सोच विचार गर्दै गर्छु, 2 दिनमा कसो आइडिया नआउला र ल अहिले म गएँ मलाई हतार छ है भनेर उनी पनि कसिएर गए त्यहाँबाट। अनि उता फेरि अब कमलाको मलमपट्टि गर्दिन दिपा आएकी रहेछिन्। अनि ल अब घाउ सन्चो हुनै लागेको छ के अरे, तर अब आराम गर्नुपर्छ यता त्यता भनेर उनीहरू कुरा गर्दै थिए। मुनाले भने मेरो कारणले गर्दाखेरि यो सबै भएको हो, मैले विशाल दाईलाई विश्वास गरेको कारणले गर्दा मैले विशाल दाईलाई त्यति विधि विश्वास गरेँ, त्यही भएर बुढो पनि मसँग रिसाउनु भएको छ, अब यही कारणले गर्दाखेरि हाम्रो सम्बन्ध नै बिग्रिन्छ कि क्या, आजसम्म बोल्नु भएको छैन भनेर उनी चाहिँ एकदमै चिन्ता गर्दै थिइन्। पनि आमाले त्यस्तै गर्नुभयो, खेदो गर्नुभयो, बल्ल बल्ल बुढोले आमालाई चाहिँ सबक सिकाउनु भयो। अब फेरि अहिले मामाले मलाई त आमा र मामाले गर्दा पनि घर गरेर खाना नदिने भयो भनेर चिन्ता गरिरहँदाखेरि कमलाले जे नहुनु भइसक्यो, तिमी अब यसरी दुखी नभऊ त, तिम्रो मात्रै गल्ती छैन, कतै न कतै मेरो पनि गल्ती छ, मैले पनि विशाल दाईलाई त्यसरी विश्वास गर्नुहुन्थेन, हामी दुवैको कारणले गर्दाखेरि यो सबै भएको, अनि राम तिमीसँग रिसाउनु भएको छैन, चिन्ता नगर, म जसरी भए पनि रामलाई सम्झाउँछु भन्न थाल्छिन्। अनि त्यसपछि दिपाले हो त अब कमला दिदीले सम्झाउँछु भनेपछि त किन पिर मानेकी छस्, त्यही पनि राम दाई तँसँग रिसाएर बस्नु सक्नुहुन्छ होला त, राम दाईले तैँले त्यसरी खुकुरीले हान्नै जाँदाखेरि पनि तँसँग नरिसाउनु भएको, अनि त्यस्तो बिहाको मण्डपबाट नै दुश्मनहरूलाई हेरेको हेरे बनाइदिएर तँलाई लिएर आउनु भएको, कति माया गर्नुहुन्छ राम दाईले भन्ने कुरा तँलाई के थाहा, त्यही पनि अब कमला दिदीले सम्झाइदिन्छु भनेपछि तैँले पिर मान्नु पर्दैन, चिन्ता नगर भन्न थाल्छिन्। अनि अब उनले आफ्नो काम सकाइसकेपछि ल अब मैले चाहिँ काम सकाएँ, आराम गर्दै गर्नु, टाका साका तन्किन सक्छ है, ल विचार गर्नु भनेर दुइटैलाई त्यहाँ त्यति भनेर दिपा चाहिँ अब म जान्छु भनेर उनी निस्किन्। दिपा निस्किसकेपछि मुनाले म पनि खाना बनाउन जान्छु भनेर उनी पनि बाहिर निस्किन्। तर कमला भने एकदमै दुखी थिइन्। अब कमलालाई त्यस्तो छुरी लागेको थियो, अब त्यो छुरी लाग्दा लाग्दै पनि प्रमाणहरू हुँदा हुँदै पनि विशाल फुत्किएर गएको छ, अब फेरि पार्टीको टिकटको कुरा भएको छ, अब यदि विशालले टिकट पायो भने अब गाउँ सबै त्यसको अधीनमा हुन्छ भने अब सोच त भएको होला नि, अब उनी उठेर केही गर्न नसके पनि चिन्ता त परेकै छ के अरे। अनि यता रमिला पानी लिएर आउँदै थिइन्, आउँदै गर्दाखेरि त एउटा गुन्डा ठ्याक्क उनको अगाडि आएर उभिन्छ। उसले कस्तो नराम्रो तरिकाले रमिलालाई हेरिरहेको थियो। अनि उनी यसो पछाडि हेर्दाखेरि पछाडिबाट अर्को गुन्डा पनि रहेछ। अनि त्यसपछि त तिनीहरूले रमिलालाई समातेर बोकेर लिएर गयो। बिचरा बचाऊ बचाऊ दाई दाई भन्दै चिच्याएकी थिइन्। अब त्यो जङ्गलमा कसले सुन्ने है, अब पानी लिएर आउनु पर्ने त्यति टाढाबाट। अनि अब कसैले पनि सुनेनन्। अनि उनलाई त्यसरी लिएर गए। यता दिपा पनि कमलाको घरबाट निस्किएर जाँदै थिइन्, त्यही जङ्गलको बाटो हुँदै जाँदै गर्दाखेरि त्यहाँ पनि दुईटा गुन्डा पुगेर दिपालाई पनि त्यसरी नै काँधा बोकेर लिएर गयो। बिचरा ती दुईटीले नै हारगुहार मागिरहेका थिए, तर जति नै हारगुहार मागे पनि त्यहाँ तिनीहरूको आवाज कसैले पनि सुनेनन्। त्यसपछि त राति त उता जङ्गलमा त्यो विशाल अनि विशालका गुन्डाहरू रक्सी खाएर मस्त मातेर बसेका रहेछन्। अनि रमिला र दिपालाई त मुखमा टेपसेप लगाएर हातखुट्टा बाँधेर पो त्यो कुटी जस्तोमा राखेका रहेछन्। बिचरी ती दुइटै एकदमै आत्तिएका थिए, डराएका थिए। अनि त्यसपछि धेरै बेरसम्म त्यहाँ त्यसरी रक्सी खाएर बसिसकेपछि विशालले ल केटा हो तिमीहरू रमाइलो गर्दै गर, म एकछिन शिकार खेलेर आउँछु, अब हामी पाँच भाइ मिलेर यी दुइटीलाई मजाले प्रयोग गर्नुपर्छ है, अनि त्यसपछि अनि यिनीहरूलाई पनि आफ्नो ठेगान लगाइदिनुपर्छ भनिवरी ऊ चाहिँ के काने मक्ख परेर दिपा र रमिला भएतिर जान लागेको थियो, जाँदै थियो। यसरी त्यसले त्यो कुटीको ढोका अब त्यो बोराको बार लगाइएको थियो के अरे, त्यो यसो उगार्न खोजेको थियो, एक्कासी ऊ त त्यो बोरा सुद्धै भुइँमा आएर पछारिन्छ। कसले पछारेछ भनेको त त्यहाँ त राम पो रहेछन्। रामलाई देखेपछि त त्यो विशाल पनि अचम्मै मान्छ, गुन्डाहरू पनि हेरेको हेरै भएका थिए। अझ ती चारैजनाले विशाललाई समातिरहेका थिए। अनि त्यसपछि त राम एकदमै रिसले आगो भएर हेर्दै थिए। अनि रमिला र दिपा पनि त्यहाँ त्यो डोरी सोरी फुकाइसकेका रहेछन्, मुखमा पट्टिसट्टि फुकाइरहेका रहेछन्। रामकै दुईपट्टि साइडमा आएर उभिए। अनि त्यसपछि त विशालले अब आफ्ना केटाहरू एक एक गरेर रामलाई मार्न भनेर पिट्न भनेर पठाएको थियो। तर जति नै त्यसका केटाहरू उर्लिँदै आए पनि, कुर्लिँदै आए पनि, उचालिँदै आए पनि रामले एक एक किकमै बङलङ बङलङ तिनीहरूलाई ढलाइदिए। अनि त्यसपछि त विशालको पालो आयो के अरे। अनि विशाल चाहिँ केक्का नै जङ्गिएर आएर रामको छातीमा एक लात त हानेको थियो। राम यसो पछाडि भएका थिए, दुईटी बहिनीहरूले समाउँछन्। अनि त्यसपछि फेरि राम अलि तगडा भए झैँ अलि रिसाए झैँ गरेर आउँछन् र त्यो विशाललाई पनि त्यसरी नै छातीमा लात्ताले हिर्काइदिएर घत्रकै लडाइदिन्छन् कि। अनि त्यसरी रामले लडाइदिइसकेपछि ऊ चाहिँ रिसाले भाउन्न भएर गएर छुरा लिएर आएर रामसँग लडेर रामलाई त्यो छुरा घोपेको थियो। अनि उसले त रामलाई पक्कै पनि छुरा लायो होला भनेर मक्ख परेको रहेछ, तर रामले भने च्याप्पै समातेका रहेछन्। राम त त्यसरी त्यो मक्ख पर्दै गर्दाखेरि राम उल्टै मुस्कुराउँछन्। अनि त्यसपछि त रामलाई छुरा लागेकै थिएन के अरे, कमलालाई त्यसले छुरा हानेको थियो नि त, त्यो कुरा सम्झेर एकदमै रिसाएर उल्टै के त्यसैको हातै बटारेर उल्टै त्यसैको पेटमा त्यो छुरा घोपिदिए। अनि त्यो छुरा त्यहाँ घोपिदिइसकेपछि त रामको अनुहारभरि रगतै रगत भएको थियो। बिचरा रामले आफ्नी बहिनीले त्यो चिठीमा लेखे अनुसारले अब त्यसरी त्यो विशालले पूजाको इज्जत लुटेको, पूजालाई यातना दिएको कुराहरू सम्झेर एकदमै रिसाएर आफ्नो अनुहारभरि लागेका रगतहरू पुसेका थिए के। रामले विशाललाई यसरी छुरा त घोपिदिए, के अब यसरी नै रामले योसँग बदला लिने हुन् त या फेरि कानुनी बाटो पनि अपनाउलान् त? हुन त यति छुरा लाग्दैमा यो ठहरै त मर्दैन। कमलालाई त यसले छुरा घोपेको थियो, कमला सकुशल छिन्, अब यसलाई पनि पक्कै पनि रामले मार्ने हिसाबले त घोपेका छैनन् होला, किनभने रामले खुनको बदला खुन भन्दैनन्, जहिले पनि उनी कानुनी बाटो नै अपनाउँछन्। अब चाहिँ रामले यति गरेर यसलाई रोकिसकेपछि अब तुरुन्तै कानुनको जिम्मा लगाइदिइहाल्नुपर्छ र यसलाई कडा भन्दा कडा सजायको माग गर्नुपर्छ। विशालले कडा सजाय पाउनुपर्छ अनि बिरजङको त्यो राजनैतिक ध्वासहरू सबै हावा भएर जानुपर्छ। भरत काकाले पनि यिनीहरूले मलाई प्रयोग मात्रै गरेका रहेछन् भन्ने कुरा बुझ्नुपर्छ। राम र रामको परिवारसँग माफी माग्नुपर्छ। अनि अझ यो विशाललाई मात्रै होइन, मुख्य योजनाकार अझ यो चण्डिकालाई त झन् अझ धेरै सजाय हुनुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कस्तो लाग्छ त कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है।